5 वर्षदेखि सडकमा बस्ने युवालाई व्यास नगरपालिकाले गर्यो उद्धार।
डोर्यो डोर्यो डोर्यो।
ल आउनु, ल समातौँ।
ल ल डोर्यो डोर्यो डोर्यो।
उठ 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 ल ल ल ल आउनु।
ल उठ उठ, ल उठ्यो उठ्यो। बडा छ कि भाइ, ल उठ्यो ल। हो ल हिँड।
हिँड न हिँड।
उठ उठ उठ, ल उठ, आफै उठ। आफै उठ न, जुरुक्क उठेको मान्छे।
ए म त जान्न। नआउन के? म जान्न।
उठ्यो उठ्यो उठ्यो। अर्को कपडा लगाइदिने, यसलाई खोलिदिने, अनि नुहाइदिने, कपाल सपाल काटिदिने।
हजुर, तपाईँले यो व्यास नगरपालिका वार्ड नम्बर 5 साँगे जाने बाटोमा हुनुहुन्छ। एकजना यो बाटोमा बसिरहनुभएका अशक्त जस्तो मान्छेलाई उद्धार गर्न आउनुभएछ। के के गर्नुहुन्छ उहाँलाई, कसरी थाहा पाउनु भएर आउनुभयो यहाँ?
होइन, हाम्रो वडा समितिबाट मेयर साहबकोमा कुरा पुग्यो। मेयर साहबले चाहिँ हामीलाई यो मान्छेलाई चाहिँ उद्धार गर भनेर पठाउनु भएको छ। उहाँ चाहिँ अलि अशक्त अवस्थाको हुनुहुँदो रहेछ। अब उहाँलाई लुगा कपडाहरू फेरेर कपाल सपाल काटेर चटक्क पारेर नुहाइधुवाइ गरेर एउटा आश्रममा लगेर राखिदिने हिसाबले आएको हामी। कहीँ मुभेबल जस्तो कहिले एक दिन देखिने अर्को दिन नदेखिने खालेहरू अलि अगाडि अगाडि हामीले पटक पटक यो मानव सेवा आश्रममा पनि पठाउने गरेका थियौँ। अनि अब विभिन्न आश्रमहरूमा त्यस्तो अशक्त मान्छेहरूलाई पठाउने चाहिँ गरेका छौँ। अब उहाँलाई पनि यहाँबाट यो बाटोबाट उद्धार गरेर कम्तीमा पनि एउटा आश्रममा पठाइदिन पायो भने हुन्थ्यो भन्ने हिसाबले अब मेयर साहबले खबर गर्नु, ल जानुहोस् तपाईँहरू जानुहोस् र उद्धार गर्नुहोस् भनेर पठाएर हामी आयौँ।
तनहुँको व्यास नगरपालिकाले विगत 5 वर्षदेखि सडक तथा विभिन्न स्थानमा आश्रयस्थल बनाई बसेका मानसिक रूपमा विक्षिप्त नारायण गाहा मगरको उद्धार गरेको छ। केही महिनादेखि व्यास नगरपालिका वार्ड नम्बर 5 चापाघाटबाट साँगे जाने बाटोमा बसेका मगरलाई व्यास नगरपालिकाको टोलीले उद्धार गरी उपचार तथा आश्रय दिएको हो। व्यास नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष विष्णुकुमार श्रेष्ठ हिमाल, वडा सदस्य सुन्दर वाग्लेको समन्वय र व्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपानेको निर्देशनमा मगरलाई सडकबाट उद्धार गरिएको हो।
व्यास नगरपालिका अब जिल्लाभरिकै सदरमुकामको नगरपालिका हो। अब यहाँ पृथ्वी राजमार्ग पनि छ। यहाँ चारैतिरबाट देशैभरिबाट मान्छे आइजाइ चलि नै रहेछ। हामी सडकमा जति पनि सडक आश्रित मानिसहरू हामी देख्दछौँ, हामीलाई सूचना प्राप्त हुन्छ, त्यस्ता मानिसहरूलाई उद्धार गर्ने र सकेसम्म उनीहरूको घरसम्म पुर्याइदिने, अब केही समय आश्रयस्थलमा राख्नु पऱ्यो भने पनि त्यसको व्यवस्थापन गर्ने कार्य हामी गरि नै रहेका छौँ। अब यो भाइ पनि अलिक केही लामो समयदेखि त्यहाँ बाटोमा चाहिँ रहेको भन्ने कुरा हामीलाई जानकारी आज बिहान मात्रै हामीलाई प्राप्त भयो। प्राप्त भएपछि हाम्रो कर्मचारीहरू र हाम्रो यहाँको अफिसियल टिम गएर चाहिँ उद्धार गरेर हामी ल्याएका छौँ।
उद्धार र औषधि उपचार पश्चात नगरपालिकाको संरक्षणमा रहनुभएका मगरलाई आवश्यक चप्पल, लत्ता कपडा लगायतका सामग्रीहरू उपलब्ध गराउँदै मेयर न्यौपानेले नगरपालिका सामाजिक काममा सदा लागि पर्ने र निज मगरको उचित व्यवस्थापन गरिने बताउनु भएको थियो।
उनीहरूलाई चाहिँ अब औषधि मूल्यले चाहिँ अलिकति ठिक हुने, उनीहरूलाई ठिक भएर घर परिवारसँग उनीहरू चाहिँ समायोजन हुने स्थिति बन्यो भने त्यो पनि हामी गर्छौँ। नभए मानव सेवा आश्रम पोखरामा छ, हामी त्यहाँसम्म लगेर चाहिँ उसको त्यहाँ व्यवस्थापन गर्ने कार्य हामी गर्छौँ।
लामो समयसम्म सडक छेउमा बसिरहने मगरको ठेगाना परिवारका सदस्यहरूको खोजनीति गर्दा पनि कोही सम्पर्कमा नआएको र निज मगर मानसिक रूपमा विक्षिप्त जस्तो देखिए पनि बटुवालाई कुनै प्रकारको क्षति पुर्याउने, डराउने, तर्साउने नगरिकन बस्ने गरेको व्यास 5 का अध्यक्ष विष्णुकुमार श्रेष्ठ हिमालले बताउनु भएको थियो।
हामीले चाहिँ उहाँको बारेमा धेरै चाहिँ बुझ्ने कोसिस गऱ्यौँ। यो जस्तै झापुटारदेखि लिएर धेरै गाउँहरूमा पनि उता झापुटारतिरको भन्ने सुन्नमा आएपछि हामीले चाहिँ त्यहाँ टोल अध्यक्षज्यू लगायत त्यहाँ चाहिँ भएको चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गर्दाखेरि अनि उहाँहरूले पनि अब यो थाहा भएन, यो माथि गाउँबाट आउनु भएको, त्यहाँ बस्नुहुन्थ्यो अरे पहिला झापुटारतिर, त्यसपछि आएर दमौली दुर्गा मन्दिरभन्दा तलपट्टि बस्नुभयो अनि त्यहाँबाट चाहिँ यहाँ आउनु भएको हो है। पहिला पहिला हामी आउँदा जाँदा चाहिँ पानी हाम्रो एउटा सदस्यज्यूहरूले पनि हामीले पनि पानी र खाद्यान्नहरू ल्याएर दिन्थ्यौँ र हामीले बोलाउने कस्टमा हामीले उहाँलाई चाहिँ बोलचाल गर्ने कस्टमा चाहिँ उहाँ चाहिँ त्यो बेलामा केही पनि बोल्नुहुन्थेन, तर आज बोल्नुहुँदो रहेछ भन्ने कुरो आज बल्ल प्रुफ हो र हामी यतिको चाहिँ आइसकेपछि उहाँ बोल्नु भएको छ। सायद उहाँको मानसिक सन्तुलन चाहिँ त्यति धेरै बिग्रिसकेको छैन। उहाँले चाहिँ उपचार पाउनुभयो भने उहाँ सुध्रिने अवस्थामा देखिएको छ।
तपाईँको घरमा को को हुनुहुन्छ नारायण?
हिम
मेरो छोरा छोरी हो।
छोरा र छोरी छ।
नमस्कार आखिम।
बेला बेलामा बोल्ने मगर आफू काहुँ शिवपुरबाट हाल तनहुँकै रिसिङ गाउँपालिका वार्ड नम्बर 1 झापुटार दमौलीपारी बस्ने आफ्ना एक छोरा एक छोरी रहेको बताउनु भएको थियो। उद्धार पश्चात मगरलाई पहिचान गर्ने मानिसहरूका अनुसार मगर वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब गएको र पारिवारिक विचलन आए पश्चात मानसिक रूपमा विक्षिप्त भएर घर छोडेर सडकमा आश्रय लिएको बताउनु भएको थियो। मगरलाई हाल नगरपालिकाकै रेखदेखमा नगरपालिकाकै भवनमा खाने, बस्ने र औषधि उपचारको सेवा मिलाएको मगरको उद्धार कार्यमा खटिनुभएका नगरपालिकाका अधिकृत रामचन्द्र अड्खलेले जानकारी दिनुभएको छ।
ए म त जान्न। नआउने के? म जान्न। म जान्न।